दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ युट्युब च्यानल नेपाली खबर मिडियामा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, सदा झैं आज पनि हामी तपाईहरुमाझ निकै विशेष अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि आफ्नो मनमा लागेका कुराहरू प्रतिक्रिया दिन पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कमेन्ट गर्न पनि नभुल्नुहोला। दर्शकवृन्द, अब लागौं पहिलो खबरतर्फ। नेकपा एमालेका केन्द्रीय सदस्य प्रभु शाहले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका पछाडि लागेको सम्झिँदा आज लाज लाग्ने बताएका छन्। हिजो मंगलबार चितवनमा आयोजित एमालेको कार्यक्रममा बोल्दै शाहले यस्तो बताएका हुन्। दाहालले चुनावमा आफूलाई कम्युनिस्ट बताएर जनताबाट भोट लिए पनि त्यस अनुसार काम नगरेको शाहले आरोप लगाएका छन्। युद्धका बेला हामीले दाहाललाई साथ दियौं, तर उनका पछि लागेको अहिले सम्झिँदा लाज लाग्छ। चुनाव लड्दा कम्युनिस्टका लागि भन्दै भोट माग्नुभयो, त्यसमा 5 वर्ष पनि टिक्नु भएन। शाहले भने अहिलेका दाहाल पहिलेको जस्तो लाग्दैन, हामी किन यस्ताका पछाडि लागेछौँ, अहिले सम्झिँदा पनि लाज लाग्छ। अघिल्लो निर्वाचनमा दाहालले भरतपुर काण्ड मचाएको शाहले आरोप लगाएका छन्। सो काण्ड चितवनका लागि धब्बा भएको उनको भनाइ छ। भरतपुरमा लागेको त्यो धब्बा मेटाउन अब जरुरी छ। अहिले पनि असली माओवादी एमालेमै छ, शाहले भनेका छन्। एमाले दशौं महाधिवेशन चितवनमा आयोजना गर्ने भएको छ। सोमबार नै अध्यक्ष केपी शर्मा ओली सहितका नेता चितवनमा विभिन्न स्थानमा पार्टी केन्द्रीय कार्यालयमा व्यस्त छन्। चितवन भ्रमणका क्रममा एमाले अध्यक्ष केपी शर्मा ओली एमालेको महाधिवेशन आयोजना स्थल नारायणी नदी किनार सौराहा माडीमा रहेको राम मन्दिर लगायत स्थानमा आयोजित कार्यक्रममा सहभागी भएका छन्। काठमाडौँबाट चितवन गएको एमाले टोली मंगलबार फर्किसकेको छ। दर्शकवृन्द, त्यसैगरी यता भने नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले सर्वोच्चका न्यायाधीशहरूले राजीनामा दिन नहुने बताएका छन्। प्रमुख प्रतिपक्षी दलका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले मात्र नभएर संवैधानिक इजलासमा बसेका सबै 5 जना न्यायाधीशहरूले राजीनामा दिनुपर्ने बताएपछि अध्यक्ष नेपालको यो भनाइ आएको हो। नेकपा एकीकृत समाजवादीले मंगलबार रौतहटको गौरमा गरेको कार्यक्रममा अध्यक्ष नेपालले केपी ओलीले दुई पटक प्रतिनिधि सभा विघटन गरेर लोकतन्त्रको हत्या गर्न खोज्दा अदालतको संसदलाई जोगाएको भन्दै सर्वोच्चका न्यायाधीशहरूले राजीनामा दिन नहुने बताएका हुन्। लाज पचाएर एमाले अध्यक्ष ओलीले न्यायाधीशको राजीनामा मागेको उनको टिप्पणी रहेको छ। उनले गठबन्धन सरकारमा आफ्नो पार्टी पनि रहेको भन्दै अब जनता र देशका लागि काम गर्ने जिकिर गरेका छन्। उनले नेपालले आफ्नो पार्टीको हैसियत खोज्नेलाई नै प्रदेशबाट आउट गरेको बताएका छन्। केपी ओलीको दम्भकै कारण केन्द्रदेखि प्रदेशसम्म एमाले सरकारबाट हट्नु परेको उनको भनाइ छ। अध्यक्ष नेपालले एमाले जनताको सेवा गर्ने भावनाबाट टाढिएर लुटेराहरूसँग नजिकको आरोप लगाउँदै उक्त पार्टी लुटेरा भएको आरोप लगाएका छन्। दर्शकवृन्द, त्यसैगरी आफूले रामको जन्मस्थल माडी भएको भन्दै चर्चामा ल्याएका एमाले अध्यक्ष केपी शर्मा ओलीले मंगलबार त्यस क्षेत्र पुगेर रामको बखान गरेका छन्। रामको जन्मस्थान सोही क्षेत्र भएको दोहोऱ्याउँदै उनले राम आफ्नै घरमा फर्किएको बताएका छन्। अब भगवान राम आफ्नो जन्मस्थलमा आइपुग्नु भएको छ। लक्ष्मण र सीता आफ्नो जन्मथलो र कर्मथलोमा आउनु भएको छ। माडीमा आयोजित कार्यक्रममा सम्बोधन गर्दै उनले भने, मन्दिर घर बन्दै गर्छ, हामी बनाउँदै गर्छौं, मुख्य कुरा राम जन्मभूमिको टुङ्गो लाग्नु हो। उनले माडीमा बन्ने मन्दिर दुनियाँको नमुना मन्दिर हुनुपर्ने बताएका छन्। के गर्ने पैसा छैन भन्ने होइन, अरू गर्न पैसा हुन्छ भने राम मन्दिर बनाउन पैसा हुँदैन होला, हामीसँग पैसा हुन्छ, उनको भनाइरहेको छ। उनले आफूले 4 वर्ष अघि माडीमा बोल्दा माडीलाई मडी बनाउने बताएको भन्दै अब आफू होइन राम नै माडीलाई मडी बनाउन फर्केर आएको बताएका छन्। रामको क्षेत्र तीर्थस्थललाई सुरक्षित गर्नुहोस् उनले आग्रह गर्दै भने, यहाँ मेला लाग्नुपर्छ र दशौं लाख मानिसहरूको मेला लाग्नेछ। रामनवमीका दिन नेपालका मात्रै होइन भारत र विश्वभर रहेका हिन्दूहरूको राम जन्मभूमिमा राम नवमीका दिन रामको जन्मको दिन रामको जन्मभूमिमा पुग्नु भन्ने सबैलाई हुन्छ र यहाँ असाधारण मेला लाग्नेछ। ओलीले 2029 सालको निकुञ्ज सम्बन्धी ऐनको प्रावधानमा रहेको मुआब्जाको चर्चा गर्दै त्यो पुरानो भएको र अहिले जग्गाको भाउ बढेको बताएका छन्। 2029 सालमा 10,000मा 10 बिघा पाउँथ्यो। सीताराम।
यहाँ आइसकेपछि जमिनको भाउ बढेको होला नि भन्दै उनले प्रश्न गरेका छन्। उनले त्यस ठाउँको जमिनको भाउ अझै बढ्ने बताएका छन्। बगरको दाम बढ्यो, खोला किनारको दाम बढ्यो, गेग्रानहरूको दाम बढ्यो, यहाँको दाम अझ बढ्छ। यहाँको दाम पछि काठमाडौँको जति हुन्छ, न्युरोडको जति हुन्छ, जब विकास हुन्छ न्युरोड भन्दा महँगो हुन्छ। आगामी चुनावमा चितवन कुरुक्षेत्र हुने अभिव्यक्ति दिएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डप्रति पनि उनले कटाक्ष व्यक्त गरेका छन्। मलाई प्रचण्डले उहिले एउटा बसमा बम पड्काइदिने, 39 जना तत्काल मर्ने, 6 जना पछि मर्ने, 69 जना घाइते भएर बाँच्नु पर्ने, त्यही बोही सोचेर कुरुक्षेत्र बनाउला भनेको होला। अब कुरुक्षेत्र होइन, धर्म क्षेत्र, शान्ति क्षेत्र, पवित्र भूमि, विकास क्षेत्र, एकता क्षेत्र, मेलमिलाप क्षेत्र र जनता मिलेर विकास गर्ने संकल्प रहेको क्षेत्र हुन्छ उनले भनेका छन्। कुरुक्षेत्र नै बनाउन खोजेको भए उहाँलाई म भन्न चाहन्छु, कौरवहरूले जितेका थिएनन् कुरुक्षेत्रमा, पाण्डवहरूले जितेका थिए। जो युद्ध चाहँदैनथे उनीहरूले जितेका थिए, जो युद्धका लागि कसिएका थिए तिनले हारेका थिए। दर्शकवृन्द, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी पुत्री रेणु दाहाल पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि आक्रोश भएकी छिन्। माओवादी केन्द्रकै सहयोगमा ओली दुई पटक प्रधानमन्त्री भएको पनि उनले ठूलो कुरा गर्दै हिँडेको दाहालको भनाइ छ। इतिहासमा दुई पटक प्रधानमन्त्री माओवादीकै सहयोगमा भएकाले ठूला कुरा नगरेकै बेस होला, दाहालले ओलीप्रति कटाक्ष गर्दै सामाजिक सञ्जालमा भनेकी छिन्। उनले विगतमा ओलीको लागि भोट माग्दै प्रचण्ड झापासम्म पुगेको स्मरण गर्दै दाहालले सोही बेला आफ्नो भाइ गुमाउनु परेको समेत दावी गरेकी छिन्। ओलीलाई भोट माग्न ओलीको क्षेत्रमा ओलीसहित अध्यक्ष प्रचण्ड झापा जाँदा घरमा आमा मात्र, त्यही पनि पार्किन्सनको बिरामी। दाहालले भनेकी छिन्, भाइको मध्यरातमा अचानक स्वास्थ्यमा समस्या आई दुखद घटना घट्यो। घरमा परिवारका सदस्य कोही पनि नभएको बेला र सबै आआफ्नो चुनावी मैदानमा थिए। बिरामी आमा मात्र घरमा, के थाहा समयमै अस्पताल लैजान पाएको भए भाइको ज्यान जोगिन पनि सक्थ्यो। दाहालले यस्तो परिस्थितिबाट माओवादीसँगको सहकार्यले मात्र ओली प्रधानमन्त्री बनेको जिकिर गरेकी छिन्। झण्डै दुई तिहाईको सरकार के ओलीले एक्लैले मात्र ल्याएको हो? यदि हो भने हामीले साथ छोडिदिँदा त सबै गर्लाम गुर्लुम त ढल्यौ नि। धेरै नै फुर्ती लगाउनेले अब सरकार बनाएर देखाए भो त। सोमबार चितवनमा आयोजित कार्यक्रममा ओलीले विगतमा आफूले प्रचण्डका लागि दुई दुई पटक भोट माग्नु परेको तर अब त्यो गल्ती नगर्ने बताएका थिए। दर्शकवृन्द, त्यसैगरी यता भने नेकपा एमालेका सचिव योगेश भट्टराईले पार्टीको आसन्न दशौं राष्ट्रिय महाधिवेशनले लोकप्रिय जनमतसहित पुनः सत्तारोहणको सन्देश दिने बताएका छन्। महाधिवेशनको प्रचार योजनाबारे केन्द्रीय प्रचार विभागले मंगलबार आयोजना गरेको छलफल कार्यक्रममा विभागका प्रमुख भट्टराईले महाधिवेशनको उद्घाटनमा 5 लाख रुपियाँसम्म जनसमुदायको उपस्थिति 5 लाख रुपियाँसम्म जनसमुदायको उपस्थिति गराउने तथा देश र विदेशमा समेत महाधिवेशनको सन्देश फैलाइने जानकारी दिएका छन्। उनले भने पहिलो पार्टीभित्र अन्तर्विरोध हुने खालका कुरा नगरौं, पार्टीलाई एकताबद्ध र प्रभावकारी बनाउनु पर्ने आवश्यकता छ। उनले महाधिवेशनका लागि दस्तावेज प्रकाशनको तयारीमा रहेको र केन्द्र, जिल्ला, स्थानीय तह र जनसंगठनले प्रतिनिधि छनौट र प्रचारात्मक कार्यको थालनी गरेको जानकारी दिएका छन्। आगामी मंसिर 10 देखि 12 गतेसम्म चितवनमा हुने महाधिवेशनको तयारीबारे जानकारी दिन एमाले बुधबार पत्रकार सम्मेलनको आयोजना गर्दैछ। पार्टीका अध्यक्ष केपी शर्मा ओलीले मंगलबार मात्र।